What's up guys, welcome back to my channel and you're watching Mr. Abi TV React. And if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. And welcome to new day, new vlog. आज हामी बन्दीपुर जाँदैछ पुरै फ्यामिली लिएर। So that is a vlog about we are going from Damauli to Bandipur. Hopefully it's gonna be very very interesting. अलिकति बाटो खराब छ तर उतापट्टि एकदम खतरा बाटो बनाएको छ होइन। अब त्यो होपफुली 4-5 वर्षमा चाहिँ कम्प्लिट हुन्छ। तर अहिले चाहिँ हामी पुरा सबैजना फ्यामिली मिलेर बन्दीपुर जाँदैछौँ। सो let's go. अनि त्यसपछि चाहिँ के हुन्छ अनि भ्लगमा हेर्नुहोस्। Okay, let's go. जाने मान्छेहरूलाई त अलिकति खिच्नु पऱ्यो नि त। यहाँ हुनुहुन्छ को हो तिमी छोरी?
म क्या
चट्ट लगाएर यहाँ मम्मी पनि बवाल भइरहेछ होइन। कस्तो देखेछ बुढीमा के हो यता के हो गुची सुची लगाएर एकदम बवाल।
म हेयर ड्रेसर।
आज पुरै लगभग
कपाल कोरिदियो। कपाल।
बाटो यस्तो धुलो छ अहिले, सबैजना पुरा त्यस्तै हुने होला। तर अहिले चाहिँ सबैजना फिट एन्ड फाइन रेडी छन् होइन। जाने अब सबैजना, ल let's go. जामिन
गो गो।
छोरी अब जाने उ त्यहाँ हेर त। ऊ गाडी पनि रेडी, मान्छेहरू पनि रेडी, अरू मान्छेहरू यहाँ मम्मी रेडी, यहाँ क्याराको मम्मी पनि रेडी।
म रेडी।
अब गाडीमा चट्ट चढेर जाने हस्।
अङ्गुर छोडियो क्या? अङ्गुर लिएर आउनु।
छैन, त्यहीँ छ।
ए।
खै दिनु यता ब्याग।
खाए अब।
ल let's go जाने हो।
त्यहीँ हालिदिएछ नि मोबाइलहरू।
ल गाडीमा बस्छ, ल गाडी चढ। राज बस त, म नानीलाई दिन्छु त। त्यो अगाडिको जस्तै गरेर बस्ने हस्। हेर त यहाँ अङ्कलसँग बस्ने हो, अङ्कलसँग बस्नु नबस्ने। ल डोखल
ल।
ल अङ्कलसँग बस्छ गाडीमा जाऊ।
अब त हामी फेरि फर्किने, कता कता जाने हामी त? कहाँ जाने?
ल बस्यो, बस ल। ल गाइजहरू गइयो हामी।
अँ उताबाट।
बस्ने हो।
चौरमा चाहिँ यहाँ माथि चाहिँ चौर हो क्या। चट्ट एकचोटि चौरमा चाहिँ यहाँ माथि जाऊँ होइन। यहाँ पहिला पिकनिक स्पोट हुन्थ्यो अरे यहाँ। के को ज्याकेट हो त्यो?
खै हेर न।
त्यही राख्नु नि त नि, राजको होला त्यो। यता माथि हेर्न जानु पऱ्यो पहिला। यो चाहिँ पहिला यहाँ बन्दीपुरको यहाँ महोत्सवहरू बनाउने ठाउँ हो अरे। यहाँ माथि हुन्थ्यो क्या ग्राउन्ड चाहिँ। ओहो यहाँ त पुरा हेल्पर्स ग्राउन्ड जस्तो भइसकेको रहेछ यार। म पहिला आउँदाखेरि 10-15 वर्ष आउँदा यो केही थिएन, बवाल होटेलहरू पनि बनेछ यहाँ त। ऊ त्यहाँपट्टि अलिकति भ्यू पोइन्ट देखिने हो, त्यहाँ गयो देख्यो भने।
अहिले कति राम्रो बनाएछन्।
के राम्रो बुढीमा केही घाँसहरू छैन।
होइन, पहिला त चौर थियो पुरा।
पुरै सुक्खा देखिन्छ।
होइन, पहिला चौर थियो कि के बनाएको नि।
बुढीमा एक्स्ट्रा हाइप गर्नुभयो क्या तपाईँले बन्दीपुर।
हामी आउँदा अर्कै थियो क्या बाबु। खै नानी, खै बहिनी।
आउँछ तिनीहरू। यो त धुलै धुलो रहेछ बुढीमा, यताको बाटो लिएर आउनुभयो तपाईँले।
यसरी जाउँ न त, किन माथिबाट जाने त नि, यसरी जाउँ न। नानी यताडि आऊ, उ यता जाने।
भ्यूहरू देखिन्छ कि देखिन्न आज अलिकति, तर हिमाल पनि उतापट्टि देखिरहेछ रेन्जहरू होइन।
घाम चाहिँ हेर्ने रहेछ नानी छोराले चर्को भएर। त्यता छ नि नानी।
यतापट्टि छ नि त तिम्रो चुसी।
त्यहाँबाट पनि खै उतापट्टि त्यही डाँडाहरू देखिने होला नि त, नत्र भए त के छ र त्यहाँ पनि खासै केही त छैन।
यहीँ खिचे हुन्छ कि चट्ट लाएर
केबल कारको त
होइन कि दाइ, त्यहाँको बोर्ड
ग्रुप फोटो।
साह्रै डर लाग्दो रहेछ
अनि पछाडिको त्यो उसहरू कस्तो राम्रो आउँछ कि
कहाँ?
सबभन्दा अर्को रहेछ।
उ त्यहाँ
ऊ त्यो सल्लाहहरू अलिकति टाढोबाट खिच्दाखेरि
होइन, त्यहाँ नि खिच्ने, तर यहाँ पनि त ग्रुप खिच्न मिल्छ नि त भन्ने कुरो। तर यहाँको हुन त जाम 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 ऊ त्यतापट्टि खिचौँ।
सानोको त्यो नाना
आमा खै सुन्तला खै बदम
हामी नि सुन्तला
त्यो वाला के तैँले के कमेन्टमा आजकल ऊ देख्छस् त्यो where is humanity where is त्यो देख्छस् तैँले कि तँलाई थाहा छैन? त्यो मैले अफ the vlog भन्छु तँलाई म। मैया आइज ऊ त्यहीँ खिचौँ फोटो। अब यहाँ फोटोसुट हुन्छ हाम्रो होइन, अनि त्यसपछि चाहिँ बल्ल खानासाना खान जाऊँ। हल्का वेदर पनि बब्बाल छ तर होइन। यो कहाँ घाममा बस्ने हो
बस्ने हो एकछिन त। तर हामीले ओछ्यान ल्याउनु पर्ने थियो कि है आफ्ना।
बिरुवा खान्छ कि हामी त।
के?
क्यारा बेबीले घाम तापेको हेर्नु न।
यतातिर पनि बसिसक्नु भयो हाम्रो सर, आउनुहोस्। ऊ त्यहाँ फोटो खिचौँ। अब यहाँ चट्ट सल्लाह सल्लाह रहेछ, त्यसपछि फोटो खिच्ने हो। त्यहाँ फोटो खिचेर अनि त्यसपछि बल्ल हामी मेन सिटी चाहिँ त्यहाँ अलिकति उतापट्टि छ, यहाँबाट 10 मिनट उता, त्यहाँ जानु अझै राम्रो छ। अनि त्यसपछि त्यहाँको देखाउँछु। अहिले चाहिँ छ त्यहाँ photoshoot.
ए बाबु त फोनमा कुरा गर्दै बसिरहेको।
But this is Bandipur.
आइहाल्छ नि। यहाँनिर फोटो खिच्नु त चिसो रहेछ एकछिन
तर कस्तो भएर तर मैले कस्तो बिर्सेको कि, तर अहिलेसम्म हामी तिनजना आएकै छैन कि भन्नाले अब कञ्चन त अभियसली फर्स्टै भयो, तर हामी दुईजना पनि कहिले पनि बन्दीपुरसँगै आएकै छैन।
अह
बन्दीपुर होइन, हामी कतै पनि आएको छैन।
दाइको त्यो उस थिएन
के कतै नै आएन? पोखरा गएको छैन?
पोखरा त गएको हुनु। ए अँ
के पोखरा त हामीसँग आएनस्?
एकचोटि मात्रै त हो नि।
या
होइन, तर यहीँ नजिकै भएर नि आएको छैन नि त हामी।
यहाँ त आएन।
नानी दाइ लिपस्टिक ल्याइदिएको होइन मुखमा।
आफैले पाएन दाइलाई के
होइन, मैले मेरो वाला चिप्स त ल्याएको छु। हुन त फेरि मलाई कम्प्लेन आउँछ फेरि, यार लगाइहाल्नु पऱ्यो। हाम्रो छोरी चाहिँ यहाँ छिन्। क्या रे
ए नहेरेको हेर न अझै। ए हेरि
आइ मुख बिगारी। ल यहाँ फोटो खिच्नु। ओइ राज आइज।
अलि चाहिँ तिम्रो त घाँटी नै मितुवा भयो, तर दौडिन हुन्न रहेछ कि खासमा।
मेरै टाउको दुख्यो यार भयो।
अलिक काटेर गर्नु है बुढो, अहिले अलिक राम्रो।
यो म जे हो त्यही राखिदिन्छु सेम त। ल गाइजहरू हामी चाहिँ यहाँ के भयो सकियो हाम्रो यहाँको चाहिँ।
भयो।
अब हामी उतापट्टि ठ्याक्क लाएर बन्दीपुरको सिटी यहाँबाट चट्ट उतापट्टि माथि जान्छौँ। यस फ्रेस हावा छ नेपालमा, चट्ट वन जङ्गल होइन, चट्ट रमाइलो चाहिँ जस राम्रै रमाइलो भयो। पिकनिक स्पोट चाहिँ यहाँ तल हुन्थ्यो, यहाँ अहिले नरहेछ, अहिले त घारी रहेछ यार। यहाँ हुन्थ्यो क्या पहिला पिकनिक स्पोट चाहिँ, अनि चट्ट यहाँ महोत्सव हुन्थ्यो। अहिले बल्ल क्लिन हुँदैछ। उता मम्मी त्यहाँ हुनुहुन्छ, नानी मम्मी, त्यसपछि यतापट्टि चाहिँ भाइ र कञ्चन उता छ। सो म चाहिँ यता, त्यही भएर अब हामी जान्छौँ, सिटी घुम्छौँ, खानासाना खान्छौँ, अनि त्यहाँ के हुन्छ म त्यसपछि तपाईँहरूलाई त्यहाँ देखाउँछु। Okay, hopefully you guys are enjoying it. त्यही हो, मलाई भ्लग अब रेगुलर बनाएको छैन, त्यही भएर I really don't know कस्तो भयो, बट मिलाएर हेर्नु न है त। पहिला चाहिँ थिएन यार यो होटेल, राम्रो बनाएछ यहाँ दुइटा, त्यो त खाली थियो चट्टै। यहाँ चाहिँ धेरै जसो बन्दीपुरमा चाहिँ यस्तै यस्तै टाइपको घरहरू छ कि। फोटो खिच्ने हो त्यसो नि यहाँ हामी फोटो खिच्छौँ, त्यसपछि निस्किन्छौँ।
किसिमकै रहेछ। यो ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो?
मान्छे ओहो
आमामा के हो फ्लटी, पुरा एक्स्ट्रा लेभलको कम्प्लिमेन्ट।
किसिमै देखियो त ज्याकेटको के त्यस्तै भन्छ कि।
किसिमै देखियो त।
ल यहाँ खिचौँ न त फोटो, ल सबको ग्रुप हान्ने हो।
छ नि एउटा डान्स कमेडी चाहिँ जसले पनि
ओके हेर मेरो छोरीलाई चिसो भएर कपडाको तरिका खतरा छ त। खोइ आऊ न चाँडै तिमीहरू।
पैसा लिइसकेपछि
खाना यहाँ माथि खाने हो क्या? ओल्ड होम भन्छ त। ऊ त्यहाँ खाने हो?
ओल्ड होम त खालि भन्छ।
अँ कि अगाडि जाने हो?
अलि अगाडि जाउँ न, हेरौँ।
अगाडि जाने हो? ल जाऊँ अगाडि, अलिकति अगाडि जाऊँ अनि त्यसपछि बल्ल।
उनीहरू फेरि होइन अरे फेरि।
भोकले पुरा सबैजना टन टन भयो, कसैको पनि अनुहारमा खुसी छैन मम्मीको बाहेक।
मम्मीलाई त व्रत बस्ने भएर होला खासै ऊ नहुने। धेरै राम्रो छ यार यो एरिया चाहिँ। अगाडिपट्टि हो ठ्याक्क लाएर मेन भनेको चाहिँ, तर यतापट्टिको एरिया पनि अहिले बनाउँदै गरेछ, ठुलो बनाएछ क्या, पुरै मन्दिर राम्रो भएछ, दामी देखेछ।
टोपी हेर्नु, टोपी कति राम्रो। अब कति क्युट देखिएको नानीलाई नहाँसिया।
खै
उसले फालिदिइहाल्छ नि, कामै छैन।
यसरी यहाँ अड्काउने छ नि त। यी कति रहेछ
किन्यो किन त नत्र हेर्छ,
सोध्नु।
किन
उतापट्टि किन्दैन न है यो चाहिँ।
एउटा टोपी सानो किन्नु पऱ्यो। हामी चाहिँ अलिकति उता मासतिर जाने हो अहिले चाहिँ, चट्ट लाएर यहाँ टोपी।
कुन चाहिँ
Pink pink.
यस्तो लुगामा मिल्ने
तलपट्टिको धुलो छ माथिको।
जुनले सुहाउँछ त्यही लगाइदियो।
यो ट्राई गर
त्यसको त्यो के भन्छ टुप्पी भएर हो क्या त्यस्तो भएको।
त्यो टुप्पी त निकाल्नुपर्छ हात लाउनलाई त।
त्यहाँ झुन्डाइदिनु।
निकालिदिने कपाल
खै कसो देख्यो छोरीलाई?
यहाँ यसरी राख्ने कि छोरी पखन
राम्रो देख्यो।
एकछिन।
मान्ने भयो त हाम्रो छोरी त।
यहाँ हालिदिनु छोरा म लगाइदिन्छु।
किनेर चाहिँ राख, अनि त्यसपछि चाहिँ किनेर राख न,
अहिले त्यतिकै खप्प लगाइदिनु न, त्यो प्लास्टिक नलाइदिकन कि। हुन्छ त्यो
यो वाला अलिक सानो भयो क्या है।
ठिकै छ क्या। किन यो त धेरै ठुलो हुन्छ नि।
त्यतिको त ठिकै हो। यो अलिकति यो
यो
अँ त्यो किन न,
ठिक छ अरे। ल दिदी कति?
त्यो 280
280, 250।
म यहाँ
यो हो लिन लाग्यो।
अँ ल जाम यार, भोक लाग्यो खाना खाऊँ।
कस्तो राम्रो देखाउँछ।
अँ किन्नेहरू त अनि भयो, काउबोय ह्याट लाएर जाने हो क्या भिडियो।
भिडियोको लागि
ओहो यो हो नि त, when did you came from Thailand?
Thailand जानुभएको।
हेर्नु नानी
Cowboy उता नि काउबोय
ओहो किसीमै देखियो पूर्व हेको हो कि के हो भन्ने कि थाहा नि अहिले।
घोडा खोइ सरको
घोडा उता टोडीखेलमा छ,
घोडा माथि टुडी
घोडा खच्चड हो।
टोडीखेलमा
भाइ लगा न त्यो एकचोटि
ल भयो, ल जाम।
बाबा जस्तै देखियो नि त अहिले तब त।
को ड्याड जस्तो?
होइन, उहाँ धादिङ बाबा जस्तै देखियो।
जाम जाम जाम।
Villain, pure villain.
ओ गाइजहरू फ्यामिली कम।
किनभने आर्मीहरूको ब्रिटिस लाहुरीहरू त्यस्तै हुन्छ,
सबैजना प्याम्स पापराजी
के हो अरे आउँ आउँ गर्नुहुन्छ।
ब्रिटिसको लाहुरीहरू त्यस्तै टोपी लाउँछन् क्या, त्यही भएर भाइ त्यस्तै देखेको।
ऊ यहाँ फुलहरू राम्रो रहेछ यार है।
ए ऊ यहाँ बसेर खानु
ओहो त्यहाँ यो त टिकटक एरिया जस्तो छ गाइजहरू यार, होइन कि त्यत्तिकै अँ त नि भन्नुहुन्छ कि तपाईँ फेरि।
आहा अँ त नि खतरा राम्रो।
अब एक ठाउँमा राख्ने, त्यसपछि खानासाना खाने। यहाँ पनि छ एउटा के हो रेस्टुरेन्ट रहेछ, तर त्यही होला यार खाना खाने ठाउँ त।
ए
यो एरिया पनि राम्रो रहेछ, खाना खाने ठाउँ चाहिँ त्यही हो जस्तो लाग्छ। यो एरियामा अब फोटोसोटो हान्ने भए चाहिँ गाइजहरू फोटो हान्ने हुन्छ है।
ड्रेस लगाएर हान्नु न ऊ यसरी।
के ड्रेस, के ड्रेस लगाउने भयो?
ऊ यो जस्तो ड्रेस
तँ लाउँछस् भने म लाउँछु के अरे, तर यो लेडिज चाहिँ तैँले लाउनुपर्छ नि फेरि। हानिदिउँ न दुइटा मिलाएर।
जेन्ट्सै लाउँदिनँ मैले।
अँ के मैले भने नि त भोक लाग्यो खाना उतै खाऊँ भनेर।
मौसम हिँड नि त।
यता माथितिर त छैन जस्तो लाग्यो यार, खाना उतापट्टि जाने हो, यता माथितिर त छैन नि त केही पनि।
धेरै हल्ला नगरौँ न, फर्क्यो।
माथि त छैन, यता
छैन यता,
त्यही थकालीवाला जाऊँ, त्यहाँ खाना खाऊँ, अनि त्यसपछि
अह
यतातिर केही छैन अब।
अब गएर चेकै गरेर खाने जाने हो।
ए जाऊँ न।
एकछिन
खाना खान्छ कता आएर? त्यही सुरुको
उतातिर पहिला जाऊँ एकचोटि हेरौँ, अनि खाना खाने ठाउँ छ नि, जाऊँ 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 अगाडि।
एक हेरौँ न त के छ हेरौँ न।
हामी यहाँ तेरो त भिडियो कम्प्लिट भएन होला नि। त्यो के हो घरसम्म पुगाएर गर्ने हो
त्यस्तै गरौँ भनेको।
भन्नाले starting from home till then बनाउने हो। तर यहाँ हुनुपर्ने हो यार खाने खाने ठाउँ त अलि अगाडि चाहिँ छ होला।
माथि माथि होला क्या।
कतापट्टि हो बरु? क्याफे चाहिँ छ, good cafe, best organic restaurant चाहिँ छ,
Active and best organic restaurant.
Food and drinks. यहाँ चाहिँ तर त्यो खाजा सेट यताउता मात्रै पाउँदो रहेछ क्या, एक्चुअलमा खाना चाहिँ त्यति देखेन। ऊ त्यहाँ पर्ची लिएर बसेको त्यो भाइले के हो त्यो अरे मन्दिर रहेछ यार यहाँ यार।
मान्छेहरू के हो
ल आशीर्वाद लिनु गाइजहरू सबैजनाले चट्ट लाएर।
बिन्दबासिनी टेम्पल
यतापट्टि छन त छ होला होइन, के हो तलपट्टि चाहिँ बिन्दुमासी। यहाँ चाहिँ ड्रिङ्क्स र यताउताको ठाउँ चाहिँ रहेछ। एक्चुअल चाहिँ यहाँ सबलाई चाहिँ फेरि भात झ्यामझुम खान मन छ नि त। खाना सेट चिकन मटन यहाँ रहेछ र त, तर उतापट्टि थकाली चाहिँ त्यहीँ हो। जा म त्यही गएर खाऊँ हुँदैन?
हुन्छ।
ल जाउँ हामी उतै जान्छौँ खाना खानलाई चाहिँ। अनि त्यसपछि ओहो हातै दुखेको यार 5 मिनटसम्म।
अनि किनभने यतातिर पाउँदै पाएन होइन,
किनभने यो भाइलाई त चिने चिने जस्तो लाग्यो त।
ठाउँै छैन।
ल फोटोसोटो हान्ने अनि उतै गएर खाना खाने। है खतरा देखेछ त यार। तङ्बा नि रहेछ खाने तङ्बा।
यहाँ रहेछ नि त, ल आउनु।
ए हो
यहाँ आनन्द छ।
फोटो खिच्ने अङ्कल र तिमी। ल
फोटो यतापट्टि खिच्ने कि यतापट्टि खिच्ने? यतापट्टिबाट अलिकति क्लियर आउँछ खै, एकचोटि पहिला म भिडियोमा ट्राई गर्छु। ओ यो चाहिँ पखै त। मलाई यहाँ एउटा कुरा चाहिँ मन परेन यार, के थाहा छ?
के चाहिँ
यहाँ के यहाँ थकाली खाना तयार भइसकेको छ अरे। अनि
खै त नि, खै
ए भयो भयो आयो क्या हो? ए होइन रहेछ।
तयार खै त नि,
यहाँ थकाली खाना तयार भइसकेको छ अरे, तर यहाँ भइसकेको चाहिँ छैन। छोरी यता हेर, यता हेर। अनि यता हेर न तिमी, यस्तो राम्रो ठाउँमा आएर तिमी यस्तो मुख लट्काएर बसिदिनु त छोरी। खाना कुरिरह गाइज, थकाली खाना। सबजना व्यस्त आफ्नै मोबाइलमा पारामा व्यस्त छ। ल जाने है म पनि जाने ल। ओके राम्रो चाहिँ राम्रो रहेछ ठाउँ, चट्ट कोजी। ल नानी ल्याऊ त। ल है फाइनली खाना आयो यार, आधा घन्टापछि तयार छ भनेको। ल ल ल ल ल के आयो? दाल आयो। हात सात धुनु पऱ्यो अब चट्ट लाएर। त्यो ठाउँ चाहिँ मिलाइदेऊ।
है छोरो, दाल भात
ल सोल्टिन चाहियो अरे। हात धुने कार्यक्रम, त्यसपछि खाना कार्यक्रम चट्ट। ल अब चाहिँ मजाले खाना खाइन्छ होइन, टेस्ट गरेर रियाक्सन त के देखाउनु, त्यही पनि
सबै आएपछि गर्नु न।
यस। तर अहिले पनि खिच्यो नि सबैलाई, फेरि रस लाग्ला फेरि। सुकुटी पनि आयो चट्ट, नाइस। ल उतापट्टि
कडा रहेछ नि त यार, कडा रहेछ।
के
भर्खरै यहाँ बिरालो बिरालो आयो बिरालो आयो भनेर लिएर गयो क्या कुकुरलाई।
ल खाना के हो सबैको भयो होइन? सबैको भएछ ल खाना। ल ल अब हामी चाहिँ खाना खाइन्छ हो।
हो र?
तेरि यो हो नि त अनि तरिका भनेको घिउ त आम्मा। ल ठिक छ बहिनी,
छोरी
हजुर
अलि बिस्तारी
माम खाने हेर ल।
होइन यताबाट आएर हालिदिनु ल, यतातिर चाहिँ
त्यो मैया भाँडै अलिकति उठाएर अलिकति ल्याए नि हुन्छ यतातिर। है फुट्यो त भात त के हो
मेरो हल्लिएर
आम्मामामा।
एउटा सानो प्लेट ल्याइदिनु ल।
कडा रहेछ। यहाँ अझै एक चम्चा हालिदिनु।
ठ्याक्क हजुरको चाहिँ फेरि मजाले बसिरहेको रहेछ भातको।
ल गाइजहरू
आफ्नोमा चाहिँ हाम्रो चाहिँ पुरै दाल हालिदिन्छ सुरु सुरुमा, आफ्नो चाहिँ दाल नहालिकन। मेरोमा त लेत्तैमा भात चाहिदियो कि भातको त्यो हुने डल्लै।
हेर न।
खानु दाइ।
दाइ मम्मीको
होइन नि यो पहिरो गएको।
पहिरो गएको हो क्या मेरोहरू त हाल्दा जति हाल्दा नि गएन कि मेरो त।
पहिरो गएको ए भातमा पहिरो गएर चाहिँ भात चाहिँ अहिले साह्रो साह्रो रहेछ तर। ल
ल खाना हेरौँ है।
ल है त सुरु गरेँ मैले।
ल ल गाइजहरू हामी चाहिँ खायो होइन, चट्ट लाएर खाएपछि भेटौँ ल।
ल म
छोरीले माम खाने हेर्नुहोस्, सुकुटीहरू हाल्नु है।
कस्तो घिउले अर्कै बनाइदिनु मिल्छ प्लेट।
यो घिउ कस्तो छ?
ल यी छोरी माम खाने हेर त
ओके खाना खाएपछि भेटौँ ल है, फेरि मुख रसाउँछ है त।
बेबी। ल
आउँदै
हान्ने सबैजनाले है। तेरि मेरो छोरीले नि पुरा थकाली खाएर झ्याप भयो क्या हो। खाना आएर लगभग सबैलाई अल्छी भएको अवस्था छ गाइजहरू होइन। ओहो मलाई नि पुरै। तर मासतिर जाऊँ न एकछिन, तल किन जाने र? सिँढी हेरौँ चट्ट लाएर मासतिर जाऊँ, मासतिरबाट केही भ्यू देख्छ कि। हो यो चाहिँ खास यहाँ चाहिँ मन्दिर रहेछ। बन्दीपुर चाहिँ धेरै चेन्ज भएछ। यो चाहिँ ठ्याक्क बन्दीपुरको टक्क मेजर सिटी त्यो भइहाल्यो। यहाँ चाहिँ एउटा मजाको चौतारा रहेछ। फ्रेस भयो। तर यहाँ मन्दिर रहेछ चट्ट लाएर। त्यता माथि ऊ त्यो भ्यू टावर चाहिँ मेन केबल कारको त्यो भएको टावर चाहिँ ऊ त्यो जस्तो लाग्यो मलाई केबल कारको। अहिले त केबल कार नै चल्छ, तर हामी चाहिँ गाडीमा आइयो। तेरिका
त्यो घर हो कि टावर हो त्यो?
त्यो त्यही केबल कारको होला जस्तो लाग्यो। यता माथिसम्म पनि टन्नै बनिसकेको रहेछ यार। नेपालको झन्डा मजाले फरफराइरहेछ होइन। के भयो, चिसो भयो क्या? तर मेन चाहिँ यहाँ क्लियर छैन क्या अलिकति भ्यूहरू देखाउन, हावाहरू मस्त चलिरहेछ। गाडी चाहिँ तर यहाँ माथिसम्म नै आउँदो रहेछ यार। यो टावर चाहिँ यस्तो छ। अब हामी चाहिँ यति भएपछि वकको लागि मात्रै हो, किनभने खाना यहाँ धेरै खायो, त्यही भएर चाहिँ हामी यहाँ वकको लागि मात्रै आएको यसो हेर्नलाई। यता मन्दिर नै दर्शन भयो, अब चाहिँ तलतिर गइन्छ। अब
पुरा चिसो भयो ल।
खतरा खाँदै यो पिङ त नजागे उता, तर लक हुन्छ अगाडि अनि त्यसपछि बल्ल हो, नत्र त यहाँ त आमा यहाँ त यस्तो यस्तो छ गाइज।
ओए यहाँबाट भ्यू हेर्नु न। हैट
तेरो आँखाबाट हेर्ने एकछिन त्यतिको बस। अब यो चाहिँ के हुन्छ पहिला हेरौँ होइन, लकसक हुन्छ जस्तो लाग्यो, अनि त्यसपछि चाहिँ ट्राई गर्नु पऱ्यो। खतरो के खेलाडी
सेफ्टी हुन्छ अरे, अनि हेलमेट सेलमेट सबै हुन्छ अरे।
हो। कति लाग्छ अरे भने एकजनाको गर्ने हो?
200 रुपियाँ एकजनाको।
म त नगर्ने।
म एकचोटि गर्नु पर्ला, मगाएर म एकचोटि ट्राई गर्छु है त।
हेलमेट बिना त
अब हेलमेट लगाएर पनि तल गइदियो भने त अनि के?
कनाएछ यहाँ रातो भएछ कनाउनु
खै के हो?
डर लाग्दैन?
ठिकै ट्राई गरिदिउँ न के कसो।
बन्जी गरेको मान्छे।
तिमीले होला नि बन्जी गर्ने त गर्ने हो?
हजुर गर्नु अनि म गर्छु।
हो
यो चाहिँ पछाडि ढाडा मान्नु
बाँधिदिने होला। अनि यो दुइटाले चाहिँ च्याप्पो समात्ने हो कि जस्तो लाग्यो।
उतातिरबाट आएर ठ्याक्कै त हुन्छ,
होला जस्तो लाग्यो भनेर।
होइन नि, यताबाट एकपल्ट तानेर यसले तानेर चलाउँछु
तर सातो त सातो जान्छ यार उहाँ जाने बित्तिकै त।
गइहाल्छ नि त, हेर्नु न एकचोटि यहाँ बसेर हेर्नु होइन, तपाईँलाई फिल हुन्छ क्या।
होइन नि। यता तानेपछि आइहाल्छ नि, यता तानेपछि आइहाल्छ नि।
एकचोटि बसेर हेर्नु अनि फिल हुन्छ।
यहाँ छ सिँढी छँदैछ भयो।
भयो अहिले अब
ल म समातिदिन्छु, कोही बस्ने हो?
के
बस्ने तपाईँ उतातिर नधकालिकन।
बस्न त म बस्छु।
पर्खिनु त्यसरी होइन, यहाँ छ सिँढी टेक्नु छ।
यहाँ छ त सिँढी, तर उता सर्लकै जान्छ होला भनेर।
ल ल्याउनु।
ल म
ल
होइन कि यसरी त नै भयो, आइहाल्छ नि।
त्यो सिँढी आउँछ। ए ए
यो उता आउनु हो।
अहिले ट्राई मात्रै गर्न त,
सेफ्टी आउँदैछ। टेका चढ्नु यसरी रहेछ नि सजिलो, अनि बस्नु
चढ मात्रै, अरू मात्रै केही नगर।
ओके सी you.
के सियो नि नदगाल त्यहाँ बस।
अलिकति अगाडि हेर्नु त कस्तो लाग्यो, कस्तो लाग्यो?
कस्तो लाग्यो?
ठिकै।
ओ
ल ल पखेन पखेन, ऊ यो लगाएर
ऊ त्यहाँ आउँछ सेफ्टी बेल्ट।
म चाहिँ यतिको ट्राई
ल फुच्ची तै गर्न त पहिला त बसिसकेस् है त।
ल
तपाईँ ट्राई गर्ने?
गर्दै गर्नु
अनि त्यसपछि यसो सोच्दा चाहिँ म नगर्नु पर्ला जस्तो लाग्यो।
दाइ म गर्छु पहिला।
भर्खरै मेरो मनोबल घट्यो कि।
मेरो उसमा राख्न पर्छ।
ल त्योवाला तेरो मोबाइलले खिच्दै उसको त्यो सिधावाला तेरो।
त्यो बाहिर साइकलको फेरि लाउने खालको छ हेलमेट,
आम्मामा हुन त बन्जी गर्छ।
साइक्लिङै हो क्या।
साइक्लिङ जस्तो।
कति पैसा हो नि भाइ यसको?
200 रुपियाँ।
कति टाइम हो भाइ
हजुर अलिक धकाल्ने अनि फेरि यता आउने हो।
यो? कति टाइम हो?
धकाल्ने होइन, त्यो मोटरबाट तानेर छोडिदिने हो।
ए मोटरबाट तानेर छोड्ने अझ?
जति हल्लियो त्यति हो।
फेरि अनि आफै आउँछ।
आमा भनेपछि त यतापट्टि आइहाल्छ नि फेरि उता गयो भने त नभन्नु।
एकछिनसम्म त हुन्छ नि, 4-5 मिनट त म त
उतै
हो डर लाग्यो मलाई सेतीबाट।
5-7 मिनट त हुन्छ होला नि त।
5-7 मिनट त।
5-5 मिनट बस्नु पर्दैन, 2-3 मिनट बसिनु त मलाई त ट्राई मात्रै गर्नु
भयो भनेपछि भयो यार, म चाहिँ नगरौँ होला।
गर्ने हो। अस्ति नै त्यस्तो भयो।
ल ल
यो त उतापट्टि तानेर लगेर लक गरेर होइन, अनि उता गएपछि छोडिदिने रहेछ क्या। अनि त्यसपछि जति स्विङ भयो भयो, त्यस्तो रहेछ। ल
रेडी टु बन्दी, रेडी टु बन्दी रे के।
समातिने हो त
डेरिङ छ यार कञ्चनजी यार, भयो चाहिँ गाह्रो पर्छ। मोटर आउँदैछ। ओके के छ, ठिक छ?
झ्याट्ट जान्छ कि होला यो।
चाहिँ हात चाहिँ मजाले समात है, भोलि गाउँ जानु पऱ्यो फेरि। लास्टमा लिस्ट मान्छे थियो होला, लास्टमा खतरो खेलाडी यही भयो यार, खतरो के खेलाडी
कहाँसम्म रोक्छ होला यो?
होइन, जान्छ मासतिर नै यहाँ यार,
कहाँ माथि पुग्छ भने।
त्यही भने। ओ my God, यो त माथि नै जाने हो बुच्ची।
ल
आम्मा
हामीलाई
मलाई गाह्रो भइरह्यो यार। ल है भयो, यो त म भयो माथि पुग्यो बुच्ची। ल
बाबु तिमी यताबाट खिच न, यतातिर आएर।
ल ओए
पिकेर जस्तै हुँदो रहेछ।
हो, तर त डरै लाग्छ है।
ए यो यस्तो पो हो।
यस्तो रहेछ नि त नि यो त हो।
झ्याप्पा हुँदो रहेछ त्यति हो कि।
यति भएपछि भयो,
रोकिदिउँ कि अझै हल्लाइदिउँ?
यो दाइहरूले रोकिदिनु होला नि।
मैले यतिमा हार माने भयो। कस्तो रह्यो फुची एक्सपिरियन्स?
मजा आउँछ तर हात दुख्दो रहेछ कि यो मजाले समात्नु पर्ने त डर लाग्यो।
हो त्यो ग्लोभ्सको चाहिँ गर्नु पऱ्यो भाइ, अब कस्टमरको हात दुख्दो रहेछ ग्लोभ्स चाहिँ।
हजुर त्यो त हो,
यहाँ मैले यहाँ र यसमा समातेको डर लाग्यो।
तर डेन्जर दामी बनाएको तर यार।
जिप लाइन छ
हो जिप लाइन चाहिँ कताबाट?
उता। ए हो ल जिप लाइन चाहिँ बरु हानिदिउँ बरु, हेरौँ न कता
ए जिप लाइन हान्ने हो कहाँबाट कहाँसम्म हो?
उताको
वारिपारि हो, टाढा छैन।
आउने बेला नि हजुरहरूले ल्याइदिनुहुन्छ नि।
ठिक छ नि एकचोटि।
आउने बेला त आफै आउने जिप लाइन।
ए
उता जाँदा बरु हिँडेर जाने।
ए हिँडेर जाने बरु टाइम लाग्छ।
ए ल भयो, कङ्ग्रेचुलेसन
ल आउनु, पैसा तिर्नु कता हो? नत्र 200 रुपियाँ यहीँ छ होला, म दिन्छु।
देऊ।
200 भन्नु है।
भयो अब जाम
मलाई पनि तानिदेऊ न म।
भयो। यसलाई देखेर मेरो हिम्मतै भएन यार। जाउँ अब, let's go. अब चाहिँ बन्दीपुर चाहिँ हामी चक्कर लगाएर सकियो, अब यहाँबाट सिधै घर गइन्छ। एन्ड होपफुली भ्लगमा लगभग देखाउनु पर्ने चिजहरू सबै देखाइयो होला। बवाल गरिदियो फुची। आमा डेरिङ हो यो मान्छे यार, बन्जी नि गरिदिन्छ, तेरि जे पनि गरिदिन्छ।
डरै नलाग्ने है, सही हो। त्यो हामी त डरै लाग्ने, यो त केही होइन है सानो, तर त्यो त भो मलाई त डर लाग्छ।
मम्मीले पो ट्राई गर्नुपर्ने हो। ल जाम गाइज।
पहिला जस्तो
हाँ
डर लागेको मलाई।
हो यो डेन्जर थियो नि त्यहाँ, मासतिर लैदिएको कि सिधै बनाइदिएको हो यसलाई त।
सिधै त्यही त्यो पोल निरै निरै भएको थियो कि म त खेल्छु भनेर यता गएर हेरेको त म अह
जाम ल,
त्यत्तिकै ढुकढुक ढुकढुक भएर मलाई त।
let's go. So guys finally we are here. Kanchanji यहाँ हुनुहुन्छ, नानी सुतिरहेछ, एकदमै थकाइ लागिरहेछ यार। पुरै बाटो राम्रै थियो, अलिअलि कच्ची, त्यही माथि पुरै उहाँ माथि गएर यता आउँदा लास्टै पुरै टायर्ड फिल भइरहेछ क्या। त्यही माथि हाम्रो यहाँ दमौलीमा मेन चोकको बाटो पनि बनाइरहेछ। बट असाध्यै रमाइलो भयो। बन्दीपुर जे होस् गइयो, खानासाना खाइयो, हल्का थोरै भयो भने साइट सिन गरियो। तर चाहिँ हेक्टिक चाहिँ हेक्टिक पनि, स्पेसली नानीलाई लिएर जाँदाखेरि चाहिँ लास्टै हेक्टिक पर्छ। सो होपफुली तपाईँलाई यो भ्लग मन पऱ्यो होला। सो ट्राई गरेर बनाएँ एन्ड होपफुली नेक्स्ट टाइम पनि केही न केही बनाउँछु म अझै। Let's see, म भोलि गाउँ जाँदैछु होइन, कञ्चनको गाउँ। सो होपफुली त्यो पनि तपाईँहरूलाई म देखाउँछु and hopefully it's gonna be fun. And thank you so much for watching this video. Like this video, don't forget to like and subscribe to the channel, and of course see you in the next reaction video. ल बाई।